हामी स्थानीय सरकार भयौँ। स्थानीय सरकार भइसकेपछि अहिलेको सङ्घीयताको मोडेलमा चाहिँ अधिकारहरू विकेन्द्रीकृत हुनुपर्ने हो, वडासम्म आउनुपर्ने हो। हाम्रो तपाईँको समग्रमा सट्ट भन्दै गर्दाखेरि त जरबुटा गाविस, तत्कालीन जरबुटा गाविस, यहाँ गाविस हुने बेला सबै काम यहीँबाट हुन्थ्यो। अहिले वडा अध्यक्षको काम सिफारिस गर्ने मात्रै छ, सबै काम वीरेन्द्रनगर नगरपालिकाबाट हुन्छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सङ्घीयताकै मर्म विपरीत हो कि जस्तो मलाई लाग्छ, होइन? र अब यसो हेऱ्यो भने वीरेन्द्रनगरदेखि तपाईँ ट्याक्कै घन्टाघरबाट यो मेरो वडा कार्यालय आइपुग्न जम्मा 4 किलोमिटरको दूरी छ। त्यहाँ यहाँ आइसक्दै गर्दाखेरि हरेक कुराहरूमा यहाँ समस्या छन्। हाम्रो मान्छेहरूको अपेक्षा चाहिँ के छ भन्दा अरू केही छैन, उहाँहरूले धेरै ठुलो अपेक्षा गर्नु भएको छैन। सामान्य मान्छे बिरामी पर्दै गर्दाखेरि आफ्नो गाउँमा बिरामी लिन एम्बुलेन्ससम्म जाने बाटो बनिदियोस् भन्ने उहाँहरूको अपेक्षा छ। बत्ती नबले पनि यो बिजुलीको पोल र तारसम्म ठाउँ ठाउँमा गाउँसम्म पुगोस् भन्ने उहाँको अपेक्षा छ। तर कस्तो देखिन्छ भन्नुहुन्छ भने यसो हेऱ्यो भने कहिलेकाहीँ अब मैले अलि बढी भनेकै भन्ने पनि पर्न सक्छ, तर प्रदेश सरकारको, सङ्घीय सरकारको अथवा हाम्रै पालिकाको पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। हामी पटक पटक उहाँहरूलाई भन्छौँ कमसेकम आफ्नो वडाका सदरमुकामसम्म अथवा आफ्नो स्वास्थ्य संस्थासम्म एम्बुलेन्स जानेसम्म बाटो बनाउन भनेर हामी कुरा गर्छौँ।
किन त्यस्तो भएको?
तर प्राथमिकतामा चाहिँ यी वडाहरू अझ विशेष गरी 13 नम्बर मात्रै नभइकन 13, 14, 15, 16 चाहिँ नगरपालिकाको, सङ्घको, प्रदेशको प्राथमिकतामा परेको हामी देख्दैनौँ। किन देख्दैनौँ भन्दा उहाँहरूलाई काम गर्न सजिलो पनि त्यहीँ हुन्छ कि जस्तो लाग्छ, यता गाउँतिर जे गर्दै पनि हुन्छ कि भन्ने हो कि पनि जस्तो लाग्छ। तसर्थ समग्र जुन तरिका वास्तवमा भन्ने हो भने त एउटा नेतृत्वले के सोच्न पर्थ्यो, कसरी गरिदिन पर्थ्यो भन्दा विकास नभएका ठाउँमा विकास गरेर त्यहाँका मान्छे समृद्धि बनाउनु पर्छ भन्ने खालको सोच हुन पर्थ्यो जस्तो लाग्छ। तर त्यो हुन सकिरहेको अवस्था छैन। यसो हेर्दै गऱ्यौँ भने अब हामी ठुला कुरा गर्छौँ, स्वास्थ्य शिक्षाका ठुला कुरा गर्छौँ, हामीले पनि वीरेन्द्रनगरले पनि विभिन्न कार्यक्रमहरू चलाएका छौँ, होइन, विद्यालय केन्द्रित कार्यक्रमहरू चलाएका छौँ। तर दुर्भाग्य भन्नुपर्छ 2029 सालमा स्थापना भएका विद्यालयहरू अहिले घटुवा भएका छन्, होइन। अति घटुवा हुँदै गर्दा अनि हामी बालबालिकाको क्षेत्रमा काम गर्नेहरूले त्यो 1-1.5 घन्टाको दूरीमा त्यो पढ्न अन्यत्र स्कुलमा जान, घटुवा भएका विद्यार्थीहरू त्यो 1-1.5 घन्टाको दूरीमा अन्यत्र स्कुलमा जाँदै गर्दाखेरि उनीहरूको अवस्था कस्तो होला, त्यो चाहिँ हामीले विश्लेषण गर्दै गरेनौँ क्या।
तपाईँ आफै पनि जननिर्वाचित हुनुहुन्छ होइन, अनि तपाईँ समस्याको कुरा मात्रै गर्नुभयो होइन। तपाईँले निर्वाचित हुनुभन्दा अगाडि त तपाईँ आफूले पनि म यो गर्छु भन्ने खालको एउटा जनताका लागि चाहिँ बाचा गरेर आउनु भएको छ पक्कै पनि होइन। त्यो सन्दर्भमा चाहिँ तपाईँ कति अगाडि बढ्नुभयो अथवा कतिसम्म चाहिँ सफल हुनुभएको महसुस गर्नुहुन्छ?
यस्तो छ समग्रमा अब सट्टक तपाईँलाई भन्दै गर्दाखेरि म निर्वाचित हुँदा अथवा म चुनाव प्रचार गर्न जाँदै गर्दा मैले दुईवटा कुरा, धेरै कुरा बोलेको थिइनँ। म फेरि धेरै कुरा नबोल्ने मध्येकै मान्छे पर्छु। हेर्नुहोस्, दुईवटा कुरा बोलेको थिएँ। एउटा चाहिँ मावि करेखोलासम्म मैले बाटो यहाँको धेरैको कुरा चाहिँ पूर्वाधार नै छ, सडक नै छ। अब हामीलाई खानेपानी जेनतेन अलिअलि चलेकै छ, वीरेन्द्रनगर भ्यालीभित्र जस्तो समस्या चाहिँ छैन। यद्यपि त्यति हुँदाहुँदै पनि मावि करेखोलासम्म बाटो पिच गर्ने र हामी 5 घरेसम्म नियमित गाडी गुड्ने बनाउँछौँ भन्ने हाम्रो अपेक्षा थियो। अब अहिले हाम्रा गाडी त गुड्छन्, यहाँ चल्ने गाडी त गुड्छन्, तर सहज रूपमा गाडी गुड्दैनन्, होइन। त्यो बाटोमा चाहिँ अहिले 5 घरेसम्म बाटो, 5 घरेबाटै बस लाग्छ, जीपहरू त लाग्छन्, तर फोर व्हिल नभइकन गाडी चाहिँ नजाने खालको बाटो छ। अब यसो हेऱ्यो भने सीमित स्रोत र साधन हामीसँग बजेट सिलिङ जम्मा मैले अघि नै तपाईँलाई भनिसकेँ, सङ्घ र प्रदेशले अथवा पालिकाले हेर्ने दृष्टिकोण परिवर्तन भएन भने वडामा आउने मात्र सिलिङले हामी केही पनि गर्न सक्दैनौँ। हामीले पटक पटक योजनाहरू माग गर्छौँ, योजनाहरू यहाँबाट पठाउँछौँ, सिस्टममा यो योजना ब्याङ्कमा जान्छ भन्ने खालको सिस्टमका कुरा त राम्रा छन्, तर व्यवहारमा आउँदै गर्दा त्यो छैन, होइन। यो त्यो कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ सोचे अनुसार गर्न सकेका छैनौँ। अब यही मैले भने त मेरो कार्यकाल अब सकिने करिब करिब 10 महिना बाँकी छ, मावि करेखोलासम्म बाटो पिच पुर्याउँछु कि पुर्याउन म आफैले त्यो मैले आफूले बोलेको कुरा गर्न सक्छु कि सक्दैन, त्यहाँनिर समस्या छ। त्यो समस्या कहाँ छ भन्दा बजेटमा समस्या छ। अब हामीसँग अहिले आएको 79 लाख मात्रै छ वडाको बजेट सिलिङ, अब त्यसले सबै वडा सञ्चालन गर्न त्यसले त सम्भव त हुँदैन नि त, बाहिरबाट सपोर्ट भएन भने त्यो छ अवस्था। यस्तो छ। अब उहाँहरूको कुरा त अब यो पदमा हुने बेलासम्म मूल्याङ्कन हुँदैन होला जस्तो लाग्छ, होइन। पछि उहाँले के गर्नुहुन्छ, नत्र समग्रमा यति हरेक ठाउँबाट असहज परिस्थिति हुँदा हुँदै पनि, साथ सहयोग नहुँदा नहुँदै पनि अब हामीले चाहिँ हाम्रो पाटोबाट भन्दै गर्दा अथवा यसो बाहिर केही पब्लिकहरूसँग कुरा सुन्दै गर्दा हामीले जति हामीले गर्न सक्थ्यौँ त्यति चाहिँ गर्नु भएको छ जस्तो उहाँहरूको अनुभूति चाहिँ छ।
जस्तो अघि तपाईँले कुरा उठाउनुभयो नि, नगरपालिकाले हेर्ने दृष्टिकोण र प्रदेश सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति फरक भयो भन्नुभयो नि, यो चाहिँ के राजनीतिक हिसाबले हो अथवा के हिसाबले हो?
कतिपय कुरा त्यो पनि जोडिन्छ। तपाईँले अहिलेको मात्रै बजेटको सिलिङ हेर्नुभयो भने त्यो 13 नम्बर मात्रै होइन, प्रदेश सरकारले बनाएको बजेटमा मैले त बोल्ने पनि गरेको छु, अगाडि पनि भनेको छु, काङ्ग्रेस निर्वाचित वडाहरूमा बजेट छैन भन्दा पनि हुन्छ होइन। त्यस्तो टाइपको बजेटले, त्यस्तो टाइपको राजनीतिले समुदाय त बन्दैन नि त होइन। राजनीति त एउटा चुनाव चाहिँ कस्तो हो जस्तो लाग्छ भन्दाखेरि मलाई चुनावको बेला त्यो टिकट पाइसकेपछि त्यो 10 दिन मात्रै त्यो दलको नेता होला अथवा त्यो दलको कार्यकर्ता होला, बाँकी त उसले जनताको निम्ति सेवा गर्न पर्ने होला जस्तो मलाई लाग्छ। हामीले ठुलो अपेक्षा चाहिँ छैन हाम्रोमा। जस्तो सर भन्दै गर्दा वीरेन्द्रनगर र हेलो गर्भवती भन्ने कार्यक्रम चलाएको छ, हाम्रो माथिल्लोपट्टि टेलिकमले अथवा नेटवर्कले कामै गर्दैन, त्यो हेलो गर्भवतीको के अर्थ छ होइन?
के भनेको अहिले पनि तपाईँको वडामा चाहिँ सबै टोलमा बत्ती पनि पुगेको छैन र टेलिकमको सुविधा पनि छैन।
छैन, बत्ती पनि छैन, त्यो पनि सुविधा पनि छैन। जस्तो मानौ मै स्वास्थ्य चौकीको अथवा म अब अहिलेको कार्यविधि स्थानीय स्वायत्त शासन ऐन 2074 अनुसार स्वास्थ्य चौकीको वडा अध्यक्ष पनि वडा अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुने प्रावधान छ। म माथि गरगरे हाम्रो सहरी स्वास्थ्य केन्द्रको बैठकमा गएँ भने त्यो संस्था भएकै ठाउँमा नेटले काम गर्दैन।
कुन कुन टोलहरू त्यस्तो छ जुन ठाउँमा बत्ती र नेटवर्क, फोनको नेटवर्क छैन?
टोलका भित्रभित्र भागहरू जस्तो माथि हाम्रो यहीँ लामी डाँडादेखि माथि भनौँ न, माथिल्लो एरिया लामी डाँडा, गरगरे, नलखोला, 5 घरेका भित्रभित्रै सबै घरहरूमा बत्ती पुगिसकेको अवस्था छैन। अनि नेटवर्कको सन्दर्भमा त हामीले पटक पटक अलि अस्ति यही जेठको महिना पनि फेरि टेलिकमलाई पत्राचार गरेका छौँ होइन। नेटवर्क भएन, यसलाई क्षमता विस्तार गरिदिनु पऱ्यो। नेटवर्क त हाम्रो माथितिर गरगरेदेखि मासतिर हाम्रो नेटवर्कले राम्रोसँग कामै गर्दैन, कुनै छैन, समस्या त्यो छ।